नमस्कार, ऐना ब्रेकिङ न्युजमा यहाँलाई स्वागत छ। चितवनबाट 9 दिन अघि बेपत्ता सुजता भण्डारीको शव भेटिएको छ। आइतबार अपराह्न शव भेटिए पनि साझा परिवारले पहिचान गरेको चितवन प्रहरीका एसपी ओम प्रसाद अधिकारीले बताएका छन्। भण्डारीको अपहरण भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। अन्तिम पटक भण्डारीले दिदीलाई फोन गरेर आफूलाई 3 जनाको समूहले अपहरण गरेको बताएकी थिइन्। यही असार 11 गते शुक्रबार बिहान घरबाट हराएकी राप्ती 3 सुजिताको शव हत्या गरी वनमा फालेको अवस्थामा आइतबार साँझ फेला परेको हो। वार्ड नम्बर 3 धमिलीमा रहेको ब्रह्मस्थानी सामुदायिक वनमा गलिसकेको अवस्थामा शव फेला परेको। आफन्त स्थानीयवासी अधिकार कर्मीहरूले सुजिता अपहरणपछि हत्या गरिएको बताएका छन्। झाडीमा रहेको शव सुजिताकी दिदी कविताले शनाखत गरेकी थिइन्। घरबाट बिहान 5:30 बजे तरकारी किन्न निस्केकी सुजिता 10 दिनसम्म परिवारको सम्पर्कमा आएकी थिएनन्। सुजिताको घरबाट 3 किलोमिटर धमेली र धमेलीबाट आधा घण्टा पैदल हिँडेपछि घटनास्थलमा पुगिन्छ। सामुदायिक वनको बीचको भागमा झाडीमा सो शव फेला परेको हो। सामुदायिक वनमा शव रहेको जानकारी पाएपछि प्रहरीको टोली त्यसतर्फ गएको थियो। बिहान 5:30 बजेदेखि हराएकी सुजिताले 12:15 बजे दिदी कवितालाई फोन गरेर आफू अपहरणमा परेको भन्दै बचाउन आग्रह गरेकी थिइन्। आत्तिएर गरेको फोनको आधारमा परिवारले सुजिताको अपहरण भएको बताएका थिए। सुजिताको खोजीको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरीको टोली समेत परिचालन गरिएको थियो। अहिले सबलाई घटनास्थलबाट एम्बुलेन्समा राखेर चितवनको पिप्ले भन्ने ठाउँमा ल्याइसकेको जानकारी हामीले पाएका छौँ। अहिले स्थानीयवासीहरू आन्दोलितमा छन्। थप जानकारीको लागि हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ सुन्दर नेपाल सरसफाई अभियानका निर्देशक वीरबहादुर तामाङ।
त्यो राप्ती नगरपालिका वार्ड नम्बर 3 को यो बहिनी चाहिँ जङ्गलमा पक्रिसकेपछि उसले फोन गरेर भनेको रे, अनि हामी मलाई यसरी पिट्यो, अपहरण गर्यो भनेर पुलिसलाई घर परिवार गएर भन्दाखेरि अनि पुलिसले चाहिँ 5-6 दिनसम्म उता खोजनीति नगरिकन घरमा गएर सोधखोज मात्रै गर्यो भनेर अनि यतिखेरसम्म लास चाहिँ यहीँ नजिकै रहेछ, प्रहरीहरूले चाहिँ किन खोज तलास नगरेको भनेर चाहिँ उनीहरूको आक्रोश छ कि अहिले लाने भनेर मेयर र उपमेयर वडा अध्यक्ष सहितको उपस्थितिमा यहाँ गरेको,
हजुर,
लिएर आएको जङ्गलबाट, तर यहाँ रोडबाट चाहिँ जानु दिएन,
भनेपछि जान दिएको रोकिराखेको अवस्था छ अहिले।
रोकिराखेको अवस्था।
हस् हस्, धन्यवाद।
ल ल।
हस्। अहिले सुजताको परिवारसहित स्थानीयवासीहरू आन्दोलनमा रहेको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो सरसफाई अभियानका निर्देशक वीरबहादुर तामाङ। थप खबरको लागि तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।
सुजिता भण्डारीको घर परिवारमा गई आफ्नो युट्युबमा भ्युअर्स बढाउनको लागि अथवा उहाँले के विषयमा प्रसङ्गमा भन्नुभयो, उहाँको आमालाई चाहिँ अलिकति मिलाएर रुनु न भन्ने अभिव्यक्ति दिनुभएको कुराप्रति यहाँका स्थानीयवासीहरूले विरोध गरेका थियो र यो ठाउँमा उहाँ चाहिँ यो ठाउँबाट गइसक्नु भएको छ, लगभग भागेको अवस्था छ। धेरै साथीहरूले विरोध गर्नुभएको थियो र उहाँ चाहिँ गइसक्नु भएको छ अघि नै। र हामी पनि तल यो अप्ठ्यारो बाटोमा यो धमिलीको जङ्गलमा छौँ र धमिली गाउँ पनि धेरै टाढा छैन यहाँबाट, होइन सम्धि?
छैन, 1 किलोमिटर होला, 1 किलोमिटर छैन।
पछाडि मेरो सम्धि हुनुहुन्छ, उहाँ चाहिँ इलाका प्रहरी कार्यालय भण्डारा मा कार्यरत अर्जुन चेपाङ हुनुहुन्छ। मेरो चाहिँ अब सानैदेखिको साथी, म चाहिँ उहाँलाई सम्धि भनेर चिन्छौँ, मेरो सम्धि। मामा, तपाईँ यतै हुनुहुन्थ्यो?
यतै छु म।
ए,
बिहान म यतै छु, किन काम यतै छ।
बिहान कतिखेर आउनुभयो मामा?
म यहाँ हाम्रो उपमेयरसँग 6 बजी।
ए, उहाँ चाहिँ मेरो मामा, सुन्दर नेपाल सरसफाइ अभियानका अध्यक्ष हुनुहुन्छ, पास्टर वीरबहादुर लामा, मेरो आदरणीय मामा हुनुहुन्छ। बाटो चेन्ज भएको होइन नि हामी?
यतापट्टि मोडै अघिबाट डाइरेक्ट तल जानु, हाम्रो बाइक भएसम्म पुग्छ नि।
यस्तो बाटो छ मामा। यो मामालाई के लाग्छ मामा, यो चाहिँ घटनाको विषयमा जुन सुजाता बहिनीको यो चाहिँ नसोचेको घटना भयो, जुन अपहरणपछि त्यो अपराधीहरूले सुजाता बहिनीलाई हत्या गरेर यो ठाउँसम्म लास ल्याएको अवस्था हो कि के छ मामा? यहाँसम्म हिँडाएर ल्यायो कि कसरी आकलन गर्न सकिन्छ हामीले यो?
यो हाम्रो एउटा अनुसन्धानको क्रममा
हजुर।
यो चाहिँ अब बहिनीले जो अपहरण भइसकेपछि फोन गरेको रे नि त, घर परिवारले फोन गरेको जानकारी दिएको अनि प्रहरीलाई जानकारी दिएको, त्यो अनुसार चाहिँ उहाँलाई अपहरण गरेर अब किन अपहरण गर्यो होला त्यो चाहिँ भन्न सकिएन।
फोन हजुर, हो, हजुर हजुर
तर यो मृत्युको विषयमा हेर्दाखेरि चाहिँ दुई किसिमकोले यो घटना घटाएको हुनसक्छ।
हजुर,
अनि यो बहिनीलाई चाहिँ अपहरण गरिहाल्यो, कुनै पनि त्यसमा डिमान्ड थियो होला उनीहरूको, त्यो डिमान्ड नभएपछि हत्या गरेको हुनसक्छ।
अँ अँ हजुर,
अर्को भनेको बलात्कार गरेर अब चाहिँ उसले उनीहरूको चाहिँ पोल चाहिँ सार्वजनिक हुन्छ भनेर हत्या गरेको हुनसक्छ।
अँ
अब यिनीहरूले चाहिँ हत्या गर्ने क्रममा चाहिँ अब त्यस्तो जहाँ पाए त्यहाँ गर्ने कुरो भएन, तिनीहरूले जहाँ उसलाई हत्या गरेर त्यो ठाउँमा ल्याएर चाहिँ फ्यालिएको जस्तो देखिन्छ, किन झाडीमा अल्झिएको छ होइन, मोबाइलको पनि भेटिएको छ भनेको ब्याट्रीहरू, त्यो अनुसन्धानले बताउँछ।
अँ हजुर, ए अँ अँ हो अँ। अनि फेरि मामा त्यो बोतलमा त्यो चाहिँ जुन पतेराको औषधि भनेको छ, बिख भेटिया छ।
यो मर्ने मान्छे जङ्गलमा आएर बिख खाँदैन क्या, यो चाहिँ हत्याराहरूले त्यसलाई चाहिँ हत्या गरिसकेपछि त्यो चाहिँ विष खाएर मरेको हो भन्नुहोस् भनेर त्यो गरे मात्रै हो।
खाँदैन खाँदैन। अँ अँ
यसको नराम्रो प्रभाव चाहिँ अर्को फरक छ, त्यसैले उनीहरूको उद्देश्य फरक छ।
हो हो।
अनि यो उद्देश्यलाई चाहिँ स्थानीय व्यक्तिहरूले
हेर्दैछन् भाइ, चप्पल खोलेर छ त पुरै।
हजुर दाइ, होइन दाइ, के गर्ने अब, यस्तै छ गाउँले टिप्लेला भन्छ।
गऱ्यो भने त्यो चाँडै
अहिले हात खुट्टा भाँचिन्छ आपतको। ओहो, यो त ठाउँ छुटेछ यार।
चप्पलमा काँडा पर्छ केही कतिखेर आउनुभयो राति?
हिजो 7 बजीतिर आइपुगेको थियो।
त्यहाँ वरिपरि तपाईँ जानुभयो?
गएँ।
फोटो छ भने पठाइदिने म।
फोटो चाहिँ अब रातिको बेलामा अलिक टाढाबाट खिचेको, त्यति प्रष्ट छैन, छ फोटो चाहिँ। हाम्रो राप्ती एफएमको पेजमा हालेको छ नि, हामीले एफएममा यहाँ आउने बित्तिकै लाइभ गरिहालेको थियो।
यो राप्ती एफएमले यो रेडियो प्रोग्राम चलाउनु
सरहरूको टोली पर्साबाट?
अघि हाई हाई गरेर केटाहरूले कसलाई हो
ए हाम्रो एउटा चर्चित मिडियामा एउटा छ नि भोजराज थापा भन्ने,
आउनु भएको थियो र?
उहाँ आउनुभएको थियो अस्ति। उहाँले चाहिँ
उपस्थित हुनुभएको थियो।
अभिव्यक्ति उहाँ घरमा परिवारलाई एउटा अन्तर्वार्ता लिने बेलामा उहाँले चाहिँ त्यो मृतकको आमालाई अब अलिक इमोसनलमा आउनु न, अलिकति मिलाएर रुनु न भन्नुभयो अरे। त्यही कुरा उठाएको हो अघि हल्ला भएको, त्यही अलिकति मिलाएर रुनु न भने अरे के। अँ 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 युट्युबरले हो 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 झन्डै पिट्यो नि।
अघि केटाहरूले हाई हाई गर्दै थियो।
त्यही भएर लखट्यो नि।
अँ एकछिन बसिरहेको ठोक्थ्यो होला।
त्यही सोधे।
मलाई लखट्यो भनेर होइन।
त्यो पनि हाल्यो भने त्यो राम्रो बन्नुपर्छ फेरि।
बल्ल तल्ल हामी यो धमिलेको यो बाटोमा आइपुग्न लागेका छौँ।
त्यो सिन त खिच्ने आफूलाई त खिच्ने भ्याउनु पऱ्यो नि।
अँध्यारो छ कि यार, अँध्यारो छ भने फेरि लखट्नुपर्छ। छैन है, यतै कता पुग्नु भएको?
हजुर हजुर, जाउँ जाउँ आउनु। को बोल्नु अनिल दाइ हो? नमस्ते भन्नु। होइन, सब मुनि भर्खर आइपुग्नु लाग्यो, 5 मिनट तल आइपुग्छौँ, बाटोमा आइपुग्छौँ। माथि सब निकाल्दै भोलि हालेर एकछिन हाइवे आउनु न एकछिन, पुलिस
हिजो बेलुका त सँधै हामी यहाँ यो बाटो उकालोमा आत्तिएर दौडेको होइन, छिटो पुग्नुपर्छ भन्यो नि त।
हजुर
यो उकालो चढेकै महसुस भएन क्या।
20 मिनट लाग्यो, 20 मिनट लाग्यो।
अँ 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 अँ
कुरा हुन्छ। हामी माथि नै छौँ कि आउनुहुन्छ मान्छे यहाँ
गरौँ न भन्ने खालको कुरा गरेर फेरि निस्क्या म
अनि राति तल ओर्लिने बेलामा यति लामो बाटो रहेछ, हो कसरी आयो होला।
हामी जाँदा तपाईँको झाडीले किन देखाएको छैन, बाटो देखाएको छैन कि?
पुरै के अँध्यारै भइसक्यो नि।
आउँदाखेरि त त्यही त
एउटा चाहिँ भाँडो
लास हाल्यो।
हजुर
नजिकको फोनमा हाल्छ।
मुगलिङको जाम होइन, काठमाडौँ आइसक्यो। झार्दै हो, झार्दै हो। हजुर।